हाम्रो 8 जना हो। मेरो दुईवटा छोरा थियो, एउटा छोरा बित्यो, कान्छा छोरा बित्यो हस्पिटल 7-8 महिना राखेर 2-3 वर्ष हुँदैछ। अनि मेरो ठुलो छोरा अहिले काम गर्दै थियो, त्यो पनि घर भत्काएकोले गर्दा काम गर्न पाएको छैन। हामी त्यहाँ बसेको चाहिँ 63 सालदेखि बसेको बाबु। काम गरेर खान पाइन्थ्यो, काम पनि पाउने, कहीँ जान्छु भन्दा नि गाडीको पनि सुविधा होइन, हस्पिटल पनि नजिकै, सबै कुरो सेवा सुविधा भएर बस्या। बस्या भन्दा नि अब माओवादीले गर्दा गाउँघरमा बस्ने स्थिति थिएन, त्यही बेलामा गएर आएर बसियो। अब बस्दा बस्दै के भयो भनेदेखि अब बस्यो पनि राम्रै पनि भइरहेको थियो होइन। सबैभन्दा रोजगारी पाउँदाखेरि काम गरेर खान पाउँदा राम्रो गरिबलाई त्यही हो सबैभन्दा। अब शिक्षाको लागि पनि नजिकै, स्वास्थ्यको लागि पनि त्यही बिचमा बसेपछि जहाँ जान्छु भने पनि पाइयो होइन त। अनि त्यो भएर अब अन्यलमा हुनु त अब नेताहरू कमाउनेपट्टि लागे, हामी चाहिँ जीवन एउटा आफ्नो जीविकाको लागि नै मरिहत्ते गरेर बस्यौँ क्या त्यहाँ। त्यसरी बस्यौँ, बस्दा बस्दै अब भइरहेको थियो। अब यो पालि भत्काउनलाई चाहिँ 58 सालमा भत्काउँदा पनि हामीले सरकारबाट चाहिँ केही पनि पाएको होइन। त्यस्तै बस्ती बस्तीबाट चाहिँ हामीहरूलाई भात पकाएर पनि खुवाउनु भयो, रात पनि आयो, अनि त्यस्तो गरेर बस्यौँ। त्यो पनि ठिकै भयो। अब अडिएकै थियो बस्ती, भत्केको थिएन, हामी ढुक्कै थियौँ। अब अस्ति पोहोरको साल भनौँ न खोलाबाडी आयो। खोलाबाडी आउँदाखेरि पनि सरकार पक्षबाट हामीले केही पाएको छैनौँ बाबु, केही पनि पाएका छैनौँ। हामीलाई सङ्घ संस्थाले चाहिँ ल्याएर दिनुभएको थियो है, ओढ्ने पनि दिनुभएको थियो, ओछ्याउने पनि दिनुभएको थियो। हाम्रो सामान केही पनि थिएन, यो सबै जति छ अर्काले दिएर नै भएको सामानहरू हो। अनि त्यसरी नै अब हामी त काममा जाने आउने, दुई चार पैसा दिनभरि कमाउने बेलुकी रमाउने भनौँ न, पेट खाली थिएन। अनि त्यसरी बसिरहँदाखेरि अब यो पालि भत्काउँछ भन्ने कुरो पनि मलाई कस्तो लाग्यो भनेदेखि मेन नेताहरूलाई नै सोद्धाखेरि नै तपाईँहरू नडराउनुहोस्, उनीहरू चाहिँ भाग्दा रहेछन्, लुक्दा रहेछन्, हेर्नु आफ्नो सामान सबै सल्टाइसकेको रहेछ, हामीलाई थाहा भएन। अनि अब यतिखेर आएर भाद्रक भुद्रुक पनि एकैचोटि भयो क्या। अब छोरो पनि मेरो एक दिन अगाडि उता चितवनतिरबाट आइपुगेको थियो, बाहिरबाट आएको थियो। अनि भोलिपल्ट यस्तो हुन्छ अरे भनेपछि त अब राति कुरा सुनेको, पुलिस आएपछि मात्रै थाहा पाएको, त्यो पनि ग्राम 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 आएर घरभित्र पसेर कुना काप्चा हेर्न थालेपछि के होला त, फेरि सबै ठाउँमा नाम टिप्दै आएको, हाम्रोमा केही पनि नगरे भन्दाखेरि अब त्यहाँ त गाँजा खाने पनि बस्छ, जे पनि हुन्छ नि होइन, को कस्तो मान्छे थाहा हुँदैन, बस्तीमा जो पनि आउन सक्छ। अनि हाम्रोमा चाहिँ अब आइमी केटाकेटी मात्रै छौँ, त्यो भएर पनि नसोधे होला भन्ने जस्तो ढोकामा पऱ्यौँ क्या। अब नराम्रो काम गर्ने मान्छे छैन भने त त्यो डराउनु पर्ने कुरै छैन भनेर अनि हामी ढोका पऱ्यौँ।